आमामा मन्त्री बन्नको लागि लाइन थुक्क लाज लाग्छ कि मलाई, दुविधा छ कि अब यो सरकारले गराउँछ नै भनेको छ र बाहिरी माहौल हेर्दाखेरि 21 गते चुनाव हुँदैन। मेरो श्रीमती पनि त राम्री पनि छ, चट्टपरीके पनि छ, जेएनजी जस्तै छ, मेरो बनाइदिनुहोस् न मेरो श्रीमतीलाई मन्त्री भन्ने भए होइन। जेएनजीका परिवारहरूसँग म नजिक छु, एकदम नजिक छु।
उहाँहरूले चाहिँ के महसुस गरिराख्नु भएको छ कि यो सरकारको बारेमा?
होइन, उहाँहरू नै अल्मल, उहाँहरूको एउटा के दुखेसो के छ भने यति भनौँ हाम्रो सन्तान त गुम्यो गुम्यो, हाम्रो घरका परिवारको सदस्य त गुमायो गुमायो, तर हामीमा भोलि कतै आतङ्कवादीको ब्लेम लाउने हो कि।
हजुर।
जतिखेर जेएनजी आन्दोलन भयो त्यतिखेर एउटा शून्य समय थियो नि, शून्य समयमा हामीले सबै काम गर्न सक्ने स्थिति थियो, बागडोर हाँक्न सक्ने कोही भएन। बिचरा त्यो जेएनजीहरूमा त के थियो र, उनीहरूसँग न भिजन थियो, न क्षमता थियो, न चाहिँ कहाँ जानुपर्छ, न कसलाई भन्नुपर्छ, के गर्छ भन्ने त्यो क्षमता पनि थिएन। दल अब पार्टी च्या उम्रे जस्तो छ, दर्ता गर्न जाने हेर्नु त आमामा घरमा 5जना छ भने 5वटा पार्टी दर्ता भएको छ हेर्नुहोस्।
एउटा घर एउटै पार्टी।
पाँचवटा दल चाहिँ दर्ता भइरहेछ। र यहाँ चाहिँ मैले समग्रमा के हेरिरहेको छु भने, के बुझिरहेको छु भने सबैमा राजनीतिक चेतना चाहिँ रहेनछ हेर्नुहोस्।
दर्शकवृन्द सबैलाई नमस्कार, म जगत लामा घिसिङ फेरि पनि उपस्थित भइसकेको छु तपाईँलाई नयाँ एउटा राजनैतिक विषयवस्तुको अपडेट लिएर सम्पूर्ण च्यानलमा तपाईँलाई स्वागत गर्न चाहन्छु। र यतिखेर हामीसँग फ्रेममा हुनुहुन्छ नेपाली समाजमा जे विषयवस्तुहरू घटनाक्रमहरू विकसित हुन्छ त्यो घटनाक्रमलाई नजिकबाट एनालाइसिस गरेर बोल्नुहुन्छ सामाजिक अभियन्ता हुनुहुन्छ हरि उदासी ज्यू, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ हाम्रो सम्पूर्ण मिडियामा।
Thank you so much, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम fit and fine.
Okay, अब अहिलेको नेपालको राजनीतिक विषयवस्तुबाटै जाउँ होइन दाइ।
Okay,
जेएनजीको आन्दोलन भयो, जेएनजीको आन्दोलन जो भदौ 23 र 24 गतिसकेपछि नेपालको आन्दोलनले एउटा अर्को रूप लियो र त्यो जेएनजीबाट सिफारिस गरेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको अन्तरिम सरकारले चाहिँ फागुन 21 गते चुनाव घोषणा गरेको छ। तर त्यसमा जेएनजीको सरकारले चुनाव हुन्छ भन्दै गर्दा जेएनजी जो समर्थकहरूले नै चाहिँ यो सरकारले हाम्रो काम गरेन भनिराख्दाखेरि तपाईँ सामाजिक अभियन्ताले चाहिँ कसरी हेरिराख्नु भएको छ दाइ?
अब यस्तो कुरो के सबभन्दा ठुलो कुरो चाहिँ के छ भनेदेखि नेपालको इतिहासमा यस्ता आन्दोलन नभएका होइनन्, परिवर्तन पनि नभएका होइनन्, धेरै पटक धेरै कालखण्डहरू नेपालले भोगेर आएको हो। र यो जेएनजीको जुन आन्दोलन, यो पुस्ताको आन्दोलन चाहिँ पहिलोपटक कसैले कल्पनै नगरेको कुराहरू चाहिँ घटना घट्यो। र त्यसमा सबभन्दा दुःख लागेको कुरो चाहिँ जुन 23 र 24 गतेको घटनाबाट हामी साह्रै दुःखी छौँ। कलिला नेता बच्चाहरू जसको स्कुलको ड्रेसमै हत्या भयो, ताकी ताकी गोली हान्यो होइन, भनेपछि त्यो स्कुल ड्रेसमै जानु र स्कुल ड्रेसमा नजानु धेरै चाहिँ जुन मिक्स भयो नि, त्यसले गर्दाखेरि के जनाउँछ भने पक्कै पनि त्यो हत्याको योजना थियो कि भन्ने खालको कुरो हामीलाई लाग्छ। किनभने स्कुल ड्रेस बच्चालाई मार्ने योजना हो कि भन्ने हामीलाई लाग्छ। होइन भनेदेखि अरू पनि त अरू ड्रेसहरू पनि आएका छ, विभिन्न खालका व्यक्तिहरू आएको छ। अब कतिपय चाहिँ भनौँ न अहिले चाहिँ 50 वर्षका 60 वर्षका म पनि जेएनजी भन्छन्, पुस्ता हो नि त, जेएनजी भनेको त पुस्ता हो नि त होइन र, हो। त्यस कारणले अनि यो अहिले जुन यो परिस्थिति सिर्जना हुँदै गर्दाखेरि के लाग्छ भने यो हात्ती आयो हात्ती आयो फुस्छ भन्ने एउटा चाहिँ नेपालीमा एउटा उखान छ, झन् झन् यो साबित हुन्छ, झन् मान्छे अलमलमा परे कि अब पक्कै पनि त्यति बेला चाहिँ एउटा भनौँ अब गति लिन्छ है, अब केही हुन्छ होला है भनेर सबैले एउटा चाहिँ परिकल्पना गरेका थिए। अब अहिले यो हेर्दै जाँदाखेरि त अब के लाग्छ भने पर्दा पछाडि कोही छ कि, कसैले रिमोट चलाइरहेछ कि, कसैले परिचालन गरिरहेछ कि जस्तो चाहिँ भान हुन्छ। अब कस्तो तयारी हेर्नुहोस् न, सबै पार्टीका मान्छेहरूले आफ्ना जेएनजी त तयार गरिरहेछ नि त त्यो बेलामा होइन, शुद्ध जेएनजी त मरे र त्यो चाहिँ घुसपैठ भएका जेएनजीहरू अहिले पनि खुल्लेआम छन्, हेर्नु होला होइन। भनेपछि सबैका आफ्ना आफ्ना पार्टीका मान्छेहरू घुसाएकै हो र घुसेकै छ र घुसपैठ भएकै हो। त्यस कारणले यो जुन एउटा नियतता चाहिँ सबभन्दा दुःख लाग्दो कुरो के भने नियतता ती बच्चाहरू बिचरा ती बच्चाहरूको चाहिँ ज्यान गयो, जसले हेर्नुहोस् न यो चाहिँ स्कुल ड्रेसमा कलिला बालबच्चा होइन। अहिले तपाईँलाई भन्नुपर्दाखेरि प्रत्यक्ष रूपमा म जेएनजीका परिवारहरूसँग नजिक छु, म प्रत्यक्ष रूपमा छ
अहिलेको यो जेएनजी आन्दोलनका जेएनजीहरूसँग
त्यो जेएनजीका परिवारहरूसँग म नजिक छु, एकदम नजिक छु।
उहाँहरूले चाहिँ के महसुस गरिराख्नु भएको छ कि यो सरकारको बारेमा?
होइन, उहाँहरू नै अल्मल, उहाँहरूको एउटा के दुखेसो के छ भने यति भनौँ हाम्रो सन्तान त गुम्यो गुम्यो, हाम्रो घरका परिवारको सदस्य त गुमायो गुमायो, तर हामीमा भोलि कतै आतङ्कवादीको ब्लेम लाउने हो कि, उल्टै हामी मरेर पनि सुख नपाउने हो कि होइन भन्ने खालको उहाँहरूलाई चाहिँ त्यो चाहिँ डर छ हेर्नुहोस् है।
हजुर। त्यो त्यहाँबाट त्रसित छ।
होइन भनेपछि एउटा देशको लागि सपुत त हिजो पनि नजन्मेको होइन नि, हिजो चाहिँ पृथ्वीनारायण शाहको पालामा पनि त हेर्नुहोस् न थुप्रै चाहिँ सपुतहरू जन्मे, त्यति बेला चाहिँ अङ्ग्रेजहरूसँग लडे, तर अहिले त तपाईँ हामी लड्ने हो कि, तपाईँ र म लड्ने हो कि, भनेपछि यसमा के परिवर्तन देखियो त?
अब तपाईँ त जेन्जीसँग चाहिँ नजिकबाट निहालिराख्नु भएको रहेछ जेन्जीको कुरा पनि होइन।
एकदम एकदम
अब यो जेन्जीहरूले पनि भनिराखेको छ कि यो सरकार हिजो हामीले के सोचेर पठाएको थियो त्यो कुर्सीमा, त्यो कुर्सीमा पुग्ने बित्तिकै के जादु हुन्छ कि हाम्रै कुरा मान्दैन भनेर बसिराखेको छ के।
हजुर।
त्यो जेन्जीहरूले के साँच्चीकै महसुस गरिराख्नु भएको छ दाइ यो?
यो चाहिँ यस सुन्नुहोस् होइन, यो उहाँहरू पनि अलमलमा पर्नु भएको छ। जो जेन्जीका परिवार हुनुहुन्छ उहाँहरूले पनि एकदम चाहिँ उहाँहरूमा पनि एउटा नैराश्यता चाहिँ छाएको छ। अब इलेक्सन कुरा आयो, फागुन 21 गते हुने चुनाव हुन्छ कि हुन्न भन्ने दुविधा छ, दुविधा छ कि अब यो सरकारले गराउँछ नै भनेको छ र बाहिरी माहौल हेर्दाखेरि 21 गते चुनाव हुँदैन, यो वातावरण क्रिएट पनि भएको छैन होइन। र भनेपछि अब अर्को सबभन्दा अर्को दुःख लाग्दो कुरा सुन्नुहुन्छ जेन्जीको परिवारको चाहिँ कुरा।
चुनावी माहौल बनेको देख्दैन तपाईँहरू पनि।
यत्रो सरकार परिवर्तन भयो, अन्तरिम सरकार भए पनि सरकार त आयो नि, र चाहिँ हिजो चाहिँ भनौँ न दलहरूका चाहिँ व्यक्तिहरू भए चाहिँ ती कुनै पनि व्यक्तिले जेएनजीमा जुन घटना घटेको, जुन चाहिँ नेता जुन बच्चाहरूको जुन हत्या भयो नि, त्यो विषयमा कसैले पनि आवाज उठाएन र बोलेन भन्ने कुरो छ। हेर्नुहोस्, दुखेछ उहाँहरूको गुनासो चाहिँ त्यो छ। त्यस कारणले भोलि भनौँ न अझै अब हामीले के अपेक्षा गर्ने भन्ने खालको कुरो छ। र यहाँ चाहिँ मैले समग्रमा के हेरिरहेको छु भने, के बुझिरहेको छु भने सबैमा राजनीतिक चेतना चाहिँ रहेनछ। हेर्नुहोस्, कसैसँग छैन। राजनीति भनेको एउटा यस्तो चिज हो, पोलाइटली मिठो बोल्नु पर्यो, नरम बोल्नु पर्यो र जनताको मन जित्न पर्यो र दुःख सुखमा जनतालाई साथ दिनु पर्यो। यहाँ त सबै हान्ने राँगो जस्तो देखिहाल्नु भएको छ तपाईँले, कसले के गर्छ, कसले के गर्छ हो
हो होइन, हिजो जेन्जीकै शक्तिबाट सत्तामा पुगेका अहिले जेन्जीकै सरकारले जेन्जीको कुरा मानेन हो यहाँ।
ती उहाँले त मानेन। जस्तो भनौँ न, चाहे जसो हिजोको दिनमा सबैले आन्दोलन गरेकै हो नि होइन,
हो, सबै राजनीतिक दलका कार्यकर्ता पनि आएको थियो।
सबै होइन, सबै यो जेन्जी मात्र कुरा गरिनँ, त्योभन्दाको आन्दोलनमा पनि फलानु चोर देश छोड, फलानु मुर्दाबाद भनेकै हो नि,
हो।
हो। त्यो परिवर्तन। अनि मान्छे हिजोको पनि जस्तो माओवादीले 17,000 मारेर चाहिँ आएकै हो। अब चाहे जुनसुकै दल र पार्टीको आन्दोलन केही न केही घटना घट्यो, मान्छे मरेकै छ, मारेकै हो है। भनेपछि त्यति बेला चाहिँ उहाँहरूले गर्दा हुने होइन, उहाँहरूलाई चाहिँ सम्बोधन गरिदिनुपर्ने। अहिले जेएनजी भनेको चाहिँ कतै सब चाहिँ सानीमाको छोराछोरी त होइन नि त, आफ्नै देशको नागरिक चाहिँ बालबच्चा हुने त यिनीहरू। तिनीहरूको विषय चाहिँ न दलले कुरा उठाउँछ, न अहिलेका सरकारले, अन्तरिम सरकार चाहिँ बनिएको छ, न उहाँहरूले,
अब दलले त कुरा नउठाउने नै भइहाल्यो होइन, दलकै विरुद्धमा थियो नि त हिजो, दलले त कुरा उठाउँदैन।
तर पनि गलत हो नि यो। मैले होइन मैले जवाब दिएको बुझ्नु भएन तपाईँले। मैले अघि नै भने न, हिजो पनि त फलानु चोर देश चोर चाहिँ अथवा त्यो मुर्दाबाद भनेर नारा उहाँहरूले पनि त लाएर आउनुभयो नि त होइन, लाएर आउनुभयो नि त हो। त्यस कारणले यही कुरा होइन होइन, ल ठिक छ, ल ल ल ल ल ल ल ल ऊ गर्नु परेन, ल तपाईँ त तपाईँको ल सम्बोधन गर्नु परेन।
तर यो अहिलेको सरकारको नेतृत्व गर्ने त दल बाहिरको मान्छे पठाउँदा पनि त्यहाँ सरकारको कुर्सीमा पुगेपछि काम गरेन के।
तर ती बिचरा उनीहरूको आफ्नै छोराछोरी जस्ता हुने त ती चाहिँ नियत्ता होइन, जसलाई के थाहा त। मात्र एउटा न्यु के भने यहाँ जस्तो नारी छ जस्तो कस्तो हुन्छ भने तपाईँ कमजोर हुनुहुन्छ भनेदेखि तपाईँलाई अर्को शत्रुले एट्याक गर्छ, तपाईँ बलियो हुनुहुन्छ भने कसैलाई आँट पनि गर्दैन। हेर्नुहोस्, बुझ्नुभयो क्या? कहाँनिर मैले कुरा जोड्न चाहेँ भने जब यो सामाजिक सञ्जाल छ नि, सामाजिक सञ्जाल नभएपछि मान्छे बौलाउँछ। सामाजिक सञ्जाल त एउटा बहाना मात्र हो। सामाजिक सञ्जाल जुनलाई प्रयोग गरेर जेएनजी आन्दोलनका भित्र मकुण्डो लाउनेहरू, भित्र खोल ओढ्नेहरूले चाहिँ यो खेल खेलाए, बुझ्नुभयो होइन?
भनेपछि अहिले यो सरकारमा जानेहरू पनि पक्कै त्यो खोलभित्रको मान्छेहरू हो।
को को छन् त्यो, को को छन् भोलिका दिनले बताउला को को होलान् होइन। जस्तो अब अहिले मान्छे नैराश्यता केही पनि बोलेन भन्दाखेरि न उहाँहरू पनि त कहीँ हुनुहुन्थ्यो कि, कहीँ उहाँहरूको पनि त उपस्थिति थियो कि भन्ने शङ्का उपशङ्का हुन्छ।
अब जस्तो जेनजीको आन्दोलनकारीहरू नै चाहिँ
जहिले पनि एउटा कुरो चाहिँ के भन्नुहोस् भने जहिले पनि हाम्रो पर्दा पछाडि तपाईँ हामी कोही पनि हुँदैनौँ, देशको नागरिक हुँदैन, विदेशी दलाल हुन्छ पर्दा पछाडि। रिमोट चलाउने व्यक्ति यहाँको हुँदै हुँदैन। त्यो जेएनजीको नाउँमा रिमोट चलाउने अरू कोही थियो होइन, जसले गर्दाखेरि यो यदि छैन भनेदेखि अहिलेसम्मको कुरा तपाईँ हामी लड्दै आइरहेछौँ। कुनै सिमानामा गएर चाहिँ आफ्नो भूमि चाहिँ को चाहिँ उसको लागि लडेका छैनौँ हामी, कुनै देशको राष्ट्र र राष्ट्रियताको लागि लडेका छैनौँ हामी होइन। भूमि अतिक्रमण हुन्छ, त्यहाँ मिचिन्छ, त्यसको विषयमा तपाईँ हामी गएर कहीँ लडेका छौँ? छैनौँ। यहाँको चाहे चाहिँ ऊ होस्, चाहे यहाँ देश हाँक्नेहरू हुन्, चाहे यो देशका चाहिँ सिपाहीहरू हुन्, चाहे यो देश चलाउने चाहिँ सैनिकहरू हुन्, जो कोही पनि सिमानामा गएर लडेको रेकर्ड त अहिलेसम्म छैन नि त।
छैन छैन।
छ छैन हो। त्यस कारण यहाँ लडेको छौँ त सिर्फ तपाईँ र म, मरेका छौँ त सिर्फ तपाईँ र म हो भनेपछि यसको पर्दा पछाडि एकदम छ। अब एकदम अन्यल छ, झन् अन्यल भएको छ। र एउटा कुरा चाहिँ हाँसो लाग्दो कुरो चाहिँ मलाई के भएको छ भने तपाईँ म मन्त्री बन्नको लागि सक्षम हुनु पर्यो। कसरी भन्नु त?
सबै दखल हुनु पऱ्यो मसँग। अघि मैले भने जस्तै चाहिँ कुराहरू आउनु पऱ्यो, मसँग पोलाइटली हुनु पऱ्यो, पढाइ हुनु पऱ्यो, क्षमता हुनु पऱ्यो, दक्षता हुनु पऱ्यो, सबै भयो भने बल्ल म मन्त्री बन्न योग्य हुन्छु, होइन, योग्य हुन्छु। अहिले हेर्ने भनेदेखि हरि उदासी खै नाम छ त, म पनि त कराउँदै हिँड्थेँ नि त, म पनि त लाइनमा बस्थेँ होला नि त म मन्त्री बन्न जानलाई, म त सक्ने मान्छे हुँ, मसँग क्षमता छ, खै त म गइनँ त भनेपछि यहाँ त हेर्नुहोस्,
तपाईँले त सिफारिस गर्ने जेन्जी नै भेटेन होला नि त यो सरकारमा त, होइन?
होइन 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 होइन, म त्यो गलत हो। जस्तो मैले के भन्नु खोजेँ भने तपाईँलाई एउटा कुरा भने, तपाईँको पेसा एउटा हो, मेरो पेसा एउटा, म एउटा यो देशको एउटा राष्ट्रको गहना हुँ, म कलाकार हुँ, म अभिनेता होइन, के म सरी म नेता होइन, म अभिनेता हुँ, होइन?
हजुर। अनि नेता बन्नलाई त नेपालमा त गाह्रो विषय रहेन फेरि, होइन?
हो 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 हो, म चाहिँ अभिनेता हुँ, नेता होइन, होइन। त्यस कारणले मैले कहाँनिर भन्दाखेरि यो आन्दोलन चाहिँ एउटा के कुरा प्रस्ट्याइदियो भने सिम्पल मान्छेले पनि, एकदम साधारण मान्छे पनि, केही हैसियत नभएको मान्छेले पनि म पनि मन्त्री बन्छु, ममा के कम छ भनेर उभ्याइदियो। हेर्नुहोस्, होइन, कसै घरको आफ्नो श्रीमतीलाई सिफारिस गरेको छ, मेरो श्रीमती पनि त राम्री पनि छ, चट्टपरीके पनि छ, जेनजी जस्तै छ, मेरो बनाइदिनुहोस् न मेरो श्रीमतीलाई मन्त्री भन्ने भए, होइन। कोही चाहिँ यसो दुई चारजना बटुलेर चाहिँ तपाईँहरू जस्तै बोलाएर मिडियालाई बोलाएर म पनि त मन्त्रीको लाइनमा छु नि त, मेरो पनि पालो आउँदैछ नि त मन्त्री बन्ने भनिदिने, कोहीले चाहिँ फलानु मन्त्री ढिस्कानु मन्त्री भन्ने, यो यस्तो यो तरकारी त्यो कालीमाटीको तरकारी किने जस्तो हो मन्त्री बन्नलाई, आलु प्याज किने जस्तो हो?
भनेपछि यो मन्त्रीमण्डलमा त्यस्तो दक्ष व्यक्तिहरू तपाईँले देख्नु भएन?
अह, क्षमता त्यस्तो देखिनँ। र अहिले अन्तरिम सरकारमा केही व्यक्तिहरू सन्तुष्ट गर्न लायक त छन्, तर काम गर्नु पर्यो, होइन। जस्तो कुलमान घिसिङ, यो सबैले मानेको एउटा उज्यालो नेपाल भन्दाखेरि कुलमान घिसिङ नाम हो, होइन। सुशीला कार्की पनि चाहिँ प्रधान न्यायाधीशको कुरा आयो। अझ हेर्ने भनेदेखि यहाँ जस्तो भनौँ सबभन्दा ठुलो कुरो के भयो भनेदेखि मैले देखेको चाहिँ जतिखेर जेनजी आन्दोलन भयो त्यतिखेर एउटा शून्य समय थियो नि, शून्य समयमा हामीले सबै काम गर्न सक्ने स्थिति थियो, बागडोर हाँक्न सक्ने कोही भएन। बिचरा त्यो जेनजीहरूमा त के थियो, उनीहरूसँग न भिजन थियो, न क्षमता थियो, न चाहिँ कहाँ जानुपर्छ, न कसलाई भन्नुपर्छ, के गर्छ भन्ने त्यो क्षमता पनि थिएन। यहाँ बाबु कोही रुँदै आउने, कोही हाम फाल्दै आउने, कोही कराउँदै आउने, कोही आकाशबाट आउने, कोही पातालबाट उब्रिने, आमामामा मन्त्री बन्नको लागि लाइन थुक्क। लाज लाग्छ कि मलाई त्यो सम्झेँ, लाज लाग्छ।
हिजो केही योगदान नभएको मान्छे पनि अझ लाइनमा बसिराखेको छ, होइन?
अँ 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 है, त्यो लाग्छ हो। त्यो कारण त्यो शून्य समयमा जे एउटा राम्रो एउटा देशलाई गति लिनुपर्ने थियो त्यो गति लिनु सकेन। अब अन्तरिम सरकार मान्छेले के सोचिरहेको छन्, तपाईँले पनि सोध्ने होला, मैले पनि सोध्ने होला, यो भनेको त एउटा बेलनलाई हावा भरिएको बेलन, अब हावा छन्जेल बेलन चल्छ, अब हावा भएपछि फुस्स फेरि त्यो झर्छ भने जस्तो त्यो भयो। तर यो अन्तरिम सरकारले पनि राम्रो काम गर्ने हो भनेदेखि, यसलाई एउटा गति दिने हो भनेदेखि, एउटा सही बाटो ल्याउने भनेदेखि अन्तरिम सरकारले गर्न सक्ने कामहरू धेरै छन्। हेर्नुहोस्,
होइन, चुनाव चाहिँ हुन्छ कि हुँदैन तपाईँले चाहिँ के लाग्छ? ठ्याक्कै चुनावकै कुरो रह्यो नि, होइन? यो मन्त्रीमण्डलले त चुनाव बनाउँछ, हिजो त जेन्जी सरकार चुक्यो, एक ठाउँमा आफ्नो सम्झौताहरू गर्न सकेन, तर फागुन 21 को चुनाव पनि हुँदैन र हामी त हुन दिँदैन भन्ने तत्त्वहरू नै सबलाउँदै गर्दा तपाईँको धारबाट हेर्दा चाहिँ चुनाव यो सरकारले गर्न सक्छ कि सक्दैन, के देख्नुहुन्छ?
अब मङ्सिर हेर्नुहोस्, यो अब पुस माघ फागुन आइसकेको छ, चुनाव त्यति सजिलो ढङ्गले भने दल अब पार्टी च्या उम्रे जस्तो छ, दर्ता गर्न जाने हेर्नु त आमामा घरमा 5 जना छ भने 5वटा पार्टी दर्ता भएको छ हेर्नुहोस्।
एउटा घर एउटै पार्टी,
पाँचवटा दल चाहिँ दर्ता भइरहेछ भनेपछि यो किन भन्दाखेरि अब यहाँ तिकडम कहाँ गएर छक्का पन्जा हान्न सकिन्छ, कहाँ गएर चाहिँ त्यसलाई चाहिँ बेनिफिट लिन सकिन्छ भन्ने खालको कुरो चाहिँ छ। त्यस कारणले यो दल दर्ता सबै मन्त्री नि यार, अब सबै मन्त्री यहाँ सबै प्रधानमन्त्री होइन।
यो चाहिँ नयाँ दल दर्ता गर्नेहरूलाई तपाईँको इङ्गित गर्दै हुनुहुन्छ।
त्यस कारणले यो यसलाई यो ढङ्गले जुन गइरहेछ, देशले गति लिने कसरी, जस्तो देशलाई गति दिनको लागि, देशलाई माया गर्नको लागि, देशलाई सही बाटोमा ल्याउनको लागि म मन्त्री बन्नु पर्दैन। अहिले मैले बोलिरहेको छु नि त, यो पनि त मैले सघाएको हुँ कि देशलाई, मैले राष्ट्रलाई सघाएको हुँ हो। त्यस कारणले त्यस अर्थले हेऱ्यो भनेदेखि जुन फागुन 21 गते चुनाव हुन मुस्किलै छ,
यो सम्भव अलि देखेको छैन।
देखिन तयारी नै छैन, पूर्व तयारी खै, छोटो समय छ होइन। चुनाव केटाकेटी आयो, गुलेली खेलाए, मटाइनाको सत्यनाश भन्ने भए चुनाव हुन्छ। साँच्चै तयारी गरेर देशले एउटा गति र एउटा निकास लिने हो भनेदेखि फागुन 21 गते चुनाव हुँदैन र हुन पनि गर्नु हुँदैन, हुँदैन।
ओहो, भनेपछि त यो त खतरनाक खेल भइरहेछ, होइन?
एकदम एकदम
चुनावको नाममा जस खतरनाक खेल। अनि दाइ, अब तपाईँले अघि जस्तै घरैपछि पार्टीको कुरा जोड्दै जाँदाखेरि, होइन, जस्तो रवि लामिछानेको पार्टी रासोपा र कुलमान घिसिङै जो मन्त्रीमण्डलमा हुनुहुन्छ उहाँ, होइन, ऊर्जा मन्त्री हुनुहुन्छ र उहाँले पनि एउटा दल दर्ता गर्नुभएको छ उज्यालो नेपाल पार्टी, होइन?
यहाँ सबै छ। हो हो उज्यालो पार्टी।
उहाँ सुद्धा पनि फेरि अब अलिकति लोभ नै हो कि के हो, अब रासोपासँग मिल्ने अथवा सानो सानो पार्टीसँग मिल्नुपर्छ, चुनावमा लड्नुपर्छ भनेको त सबै अब नयाँ भन्ने दल पनि पुरानै दलको सिको गर्दैछ, होइन?
यो बाहिरको हल्ला हो चाहिँ कुलमानजी राजसभासँग मिल्न जानुहुन्न,
होइन, हल्ला भन्दा पनि अहिले हाम्रो पार्टी नेपाल छ नि खगेन्द्र सुनारजीको, उहाँसँग त एकतै गऱ्यो त चुनावको गठबन्धन भइसक्यो त। खगेन्द्र सुनारजी त ऊ अब कुलमान घिसिङको चिन्ह लिएर उठ्ने भन्दै हुनुहुन्छ होइन।
अब यो
अब सिङ्गल सिङ्गल लड्न नसक्ने, हिजो पुरानै पार्टीको जस्तो गठबन्धन गर्दै
अब यहाँ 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 होइन, त्यो भने के अर्थ रह्यो र? जस्तो गठबन्धन गर्ने हो भने, गठबन्धन छिटो गर्ने हो भनेदेखि तपाईँको के अर्थ रह्यो त?
अब चुनाव त हुन्छ हुँदैन, अब तपाईँले भन्नुभयो हुँदैन नै भन्नुभयो, तर उहाँहरूले चाहिँ चुनाव हुन्छ हामी लड्छौँ, तर सिङ्गल लड्दा त जनताले पत्याउँदैन, जित्न सक्दैन भनेर पुरानै दलको जस्तो 12 दल 13 दल मिला जस्तै उहाँहरूको नयाँ नयाँ दल पनि गठबन्धन गर्दैछ कि।
हो, यो तपाईँ सबैभन्दा के आयो भन्नुहुन्छ भनेदेखि यो जतिसुकै जे गरे पनि तपाईँको सोच विचार र व्यवस्थामा परिवर्तन आउने सङ्केत कहीँ पनि देख्दिनँ म, कहीँ पनि देख्दिनँ। सबैभन्दा पहिला के लिनु पर्यो? देशको निकास लिनु पर्यो। जसको आज जस्तो यही भर्खर अहिले तपाईँले भन्नुभएको थियो नि, यो जेनजीको जुन अन्तरिम सरकार जसको रगतको आहालमा टेकेर उहाँहरू सरकार गठन गर्नुभएको छ, उहाँहरू मन्त्री बन्नुभएको छ, प्रधानमन्त्री बन्नुभएको छ, खै त त्यो सम्बोधन गरिएको 15 लाख देशी सक्यो त? त्यो जिम्मेवारीबाट पन्छ्यो त? 15 लाखले केही हुँदैन, घरको सदस्य गुमाएको छ त यार, घरको बच्चा गुमाएको छ त, कसैको त एउटा छोरो छ, एउटा छोरो छ, सन्तान मासिया छ त, होइन?
अब चुनाव नभइसकेपछि त भोलि सत्ता नै पल्टिने सम्भावनाहरू हुन्छ। त्यसपछि त यो जेन्जीहरू त फेरि अघि तपाईँले पनि अलि कहीँतिर कोट गर्नुभएको थियो, अब जेन्जीहरू पीडित छ, उहाँबाट त्रसित पनि छ कि भोलि यो अर्को आउने सरकारले आतङ्ककारीको बिल्ला नै भिराउने हो कि क्या हो भन्ने स्थितिमा त्यो पनि सम्भावना देख्नुहुन्छ तपाईँ?
तर एउटा कुरो अर्को यस्तो पनि छ, अब तपाईँलाई एक्जाम्पल दिन्छु, तपाईँ मन्त्री होइन, जेएनजी एकजना उभियो भने त्यसै थर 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 काम्नेहरू पनि छन् है। जेएनजी प्रत्येक घरमा छ नि, तर जेएनजीको नाममा ब्लेम नलगाइयोस्, जेएनजीको नाममा आतङ्ककारी हुन् जस्तो खालको दृष्टिले नहेरियोस्। जेएनजी भनेको त्योहरू बुझ्नु भयो, जेएनजी भनेको पुस्ता हो कि, एउटा पुस्ता हो कि हो।
होइन, भोलि चुनाव भएन भने त उहाँहरूले त त्यो लागो आरोप जस्तो त त्यही अहिले जेन्जी भन्ने, अहिले जेन्जी आन्दोलनको नेतृत्व गर्नेहरूलाई त होइन चुनावै नभइसकेपछि समस्या होला नि त, फेरि अर्को अर्को द्वन्द्वमा जान्छ देश, के के हो?
अब द्वन्द्वमा त देश यस्तो खालकोले द्वन्द्व जाँदैन। सबभन्दा ठुलो कुरो के हुन्छ भन्नुहुन्छ भनेदेखि यो द्वन्द्वमा जानुभन्दा पनि सबभन्दा ठुलो कुरो हामीलाई डर र त्रास चाहिँ के छ भन्नुहुन्छ भने भोलि विदेशी शक्तिले त्यस किसिमको एट्याक नगरोस्। गएको जेएनजी आन्दोलनमा पनि हेर्नुहोला, त्यति बेला चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ जेसुकै पनि चाहिँ राष्ट्रपति रामचन्द्र पौड्याल र चाहिँ हाम्रो चाहिँ सैनिक प्रमुख हुनुहुन्छ नि कार्कीजी, उहाँलाई धेरै धेरै धन्यवाद पनि भन्नुपर्छ। त्यति बेलाको माहौललाई हेर्ने भने त्यति बेला धेरै शक्तिहरूले चाहिँ हामी आउँ त, हामी आउँ त, हामी आउँ त भनेर भनिसकेका थिए विदेशी शक्तिहरूले। त्यो चाहिँ कस्तो हुन्छ भने बरु अब अहिलेको चलखेल चाहिँ मलाई चाहिँ यो भाँड्नलाई हो कि जस्तो लाग्छ। ठाउँ ठाउँमा गएको छ, न्यु खोजेको छ, झगडा गरेको छ, यता द्वन्द्व भएको छ, उता भएको छ, यो चाहिँ भयो भने भोलि इलेक्सन नभएर यो द्वन्द्व भयो भने चाहिँ के हुन्छ भन्नुहुन्छ, विदेशी शक्ति आएर हाबी हुन्छ। विदेशी शक्ति अब उसै त तपाईँ हामी चाहिँ भनौँ न, हामी आफ्नो भूमिमा टिकिरहेको छौँ।
अब विदेशी शक्तिलाई इङ्गित गर्दै गर्दा ठ्याक्कै अब अमेरिका अथवा चाइना अथवा इन्डिया को देख्नुहुन्छ दाइ तपाईँले चाहिँ?
अब यो छ जस्तो पनि अब हाम्रो चाहिँ जहिले पनि हाम्रो चाहिँ भनौँ न, हाम्रो चाहिँ भनौँ न अब त्यसलाई के भन्नु, इन्डिया नजिक छ हाम्रो सबभन्दा होइन, सुखमा पनि उनै हो, दुःखमा पनि उनै हो होइन, र अवसरवाद पनि उनै हो, सबै उही हो। अब यसले गर्दाखेरि चाइनासँग हिजो सम्बन्ध नराम्रो थिएन, चाइनासँग राम्रो थियो, तर अहिले परिपाटीले चाहिँ घुमाइ फिराइ गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि जस्तो भनौँ न, तपाईँ म बिचमा छु, तपाईँ बिचमा मेरो घर, तपाईँ घर यतापट्टि, एउटा घर उतापट्टि होइन। जस्तो अब म तपाईँसँग बोल्दाखेरि उहाँ रिसाउनुहुन्छ होइन, अब म उहाँसँग बोल्दाखेरि तपाईँ रिसाउनुहुन्छ, म त बिचमा छु नि त। अब परिवार भन्दा दुईजनाले पेलिदिनुहुन्छ मलाई, म बिचमा पर्छु। अब भन्नुहोस् त के गर्ने? हाम्रो देशको परिस्थिति चाहिँ यो हो यसरी
मेन इन्डियाले खेल्न सकिन्छ यहाँ नेपालको नेताहरू बिकेको त्यताबाट बिकिरहेछ तपाईँको इङ्गित त्यता।
हो होइन। होइन, म मजाले घुम्छ होइन। अब अहिले हो, त्यस कारणले अब यो चाहिँ किन भयो भन्दाखेरि हिजोदेखि नै जस्तो तपाईँको अब यहाँ कुरा खोल्दाखेरि अब भित्र आन्तरिक कुराहरू धेरै हुन्छन्। यो अन्तरिम सरकार गठन गर्न पनि, यो अन्तरिम सरकार भनेको त तपाईँ हाम्रै चाहिँ हिजो त्यो जेएनजीको आहालमा रगतको आहालमा टेकेर बनेको सरकार, तपाईँ हाम्रो देश चाहिँ भएको सरकार, यो जेएनजी यो अन्तिम सरकार गठन गर्न पनि उतैको इसारामा चाहिँ भएको छ,
जेन्जीहरूले तपाईँलाई त्यो सूचना दिएर त्यो थाहा पाउनुभयो कि तपाईँले अब अनुमान मात्र गर्नुभयो यो चाहिँ?
उतैबाट होइन। म जहिले पनि म विश्लेषण गर्ने मान्छे हो, बुझ्नुभयो नि, विश्लेषण गर्ने मान्छे हो।
भनेपछि यो अन्तरिम सरकार उतैको इसाराबाट चलिरहेछ अहिले पनि।
हो अहिले उताको बिना केही पनि हुनेवाला छैन। हाम्रो देश एउटा यस्तो अवस्था छ। यो त उताको इसारा नचल्ने भए यतिखेर चट्ट राजा ज्ञानलाई बोकेर ल्याएर राजगद्दीमा हालिदिन्थे, यतिखेर हालिदिन्थे।
त्यस्तो डिजाइन।
भनेपछि त्यो सम्भवै छैन कि उताको इसारामा जहिले पनि हामी चाहिँ के छ भने तपाईँ हामी यो भूमिमा टेकिरहेको छौँ, यो कहिले काहीँ लाग्छ यो भूमि पनि मेरो हो कि होइन।
ओके त यो राजनीतिक विषयवस्तुमा अलिकति सकौँ, त्यसपछि हामी अर्को विषयवस्तुतिर पसौँला होइन।
होइन। ओके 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 ओके।
भनेपछि यो नयाँ राजनीतिक दलको पनि तपाईँले भोलि यसले नेपाल बनाउला ल, दीर्घकालीन योजनाहरू ल्याउला भन्ने कुरा चाहिँ तपाईँ सामाजिक अभियन्तालाई फिटिकै छैन हो।
हात्ती छैन, हात्ती आयो हात्ती आयो फुस्सा, गुलेली खेलाए मटाइनाको सत्यनाश, सत्यनाश केही पनि के भयो होइन।
केटाकेटी आए गुलीले चक खेलाए मोटाङको सत्यनाश, त्यति मात्रै हो।
त्यो विचार त्यो हेर्नुहोस् न, तपाईँ जस्तो मान्छे जो मर्छ उसले स्वर्ग देख्छ भन्ने एउटा उखान छ। बिचरा त्यो जेनजीको घरमा जसको परिवार बितेको छ, जसको छोरो खोसिएको छ, जसको छोरी खोसिएको छ, जसको घरमा पीडा छ, उसलाई पो थाहा छ त होइन। सरकारमा बस्नेलाई त के भयो र, तपाईँलाई मलाई के भयो त भन्ने होइन नि त, होइन।
अनि दाइ तपाईँ त जेन्जीसँग पनि प्रत्यक्ष नजिकबाट रहेछ, फेरि यो जेन्जीहरूले हामी चुनावमा जाँदैनौँ भनिराख्नुहुन्छ क्या उहाँहरूले होइन? अब चुनावमा त जानुपर्ने होइन त जेन्जीहरू पनि खास।
होइन, जेएनजीहरूले तपाईँको चाहिँ उ गर्ने हो भनेदेखि लोभ गर्ने भएका थिए भने सुशीला कार्की पनि प्रधानमन्त्री हुनुहुन्न थियो। अहिले जति पनि आउनु भएको छ, मन्त्रीहरू आउनु भएको छ नि, उहाँहरू हुन्न थियो, जेएनजीकै पुस्ता हुन्थ्यो, उनीहरूकै उनीहरू नै हुन्थे। जेएनजीको चाहिँ सोच त्यो होइन। जेएनजीको सोच चाहिँ म मन्त्री बन्छु, हाम्रो पक्षबाट फलानु मन्त्री बन्छ, फलानु प्रधानमन्त्री बन्छ भन्ने होइन। जेएनजीको सोच भनेको यो देशले निकास पाउनु पर्यो, यो देश राम्रो हुनु पर्यो। शुद्ध जेएनजी है, फेरि शुद्ध जेएनजी, साँच्चै जेएनजीको चाहिँ त्यो हो।
त्यो सोच राख्दै गर्दाखेरि अहिले त उहाँहरू फेरि यो मन्त्रीमण्डलले नमान्दाखेरि त केही न केही महसुस भयो होला नि।
यो सुशासन हो, सुशासन हो। त्यो फेरि राजनीतिमा पार्टीका जेएनजी होइन, राजनीतिमा लागेको जेएनजी होइन, साँच्चै साँच्चै जेएनजी शुद्ध मलाई लागेका जेएनजीले चाहिँ यो देशमा परिवर्तन हुनु पर्यो, यो देशले निकास पाउनु पर्यो, यो देशले चाहिँ एउटा भनौँ न चाहिँ सुशासन हुनु पर्यो, यो देशमा सुख हुनु पर्यो, शान्ति हुनु पर्यो भने चाहिँ त्यो चाहिँ रियल जेएनजी। अब पार्टीमा लागेको जेएनजी त आफ्नै पार्टीको नेतालाई मन्त्री बनाउने हो, आफ्नै पार्टीको प्रधानमन्त्री बनाउने हो, सबै यहाँ त सबै निस्किसकेका छन् हेर्नुहोस्, सबै पार्टी कति पाठा छन् हेर्नु, दल पार्टीहरू हेर्नु त, सबैको आफ्नो आफ्नो जेएनजी, सबै जेएनजी उभ्याइदिइसक्यो त होइन।
सबै पार्टीको जेन्जी अहिले त।
भनेपछि अब उनीहरूकै पकड हुन्छ बलियो होइन। भनेपछि बलियाको लागि त निर्बल त स्वतः हारिहाल्छ। अब उनीहरूकै जेएनजी खडा भइसकेपछि साँच्चै जेएनजी त रियल जेएनजी चाहिँ ओझेलमा पर्छन्, स्याडोमा पर्छन्।